भविष्यवाणी जस्ताका तस्तै लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। शुक्राचार्य दैत्य गुरुलाई, शुक्र ग्रहलाई स्त्री कारक र सौन्दर्य कारक र लग्जरी लाइफको कारक ग्रह मानिन्छ, सबभन्दा आकर्षण ग्रह मानिन्छ। यस ग्रहलाई वृष राशिमा र तुला राशिमा उच्च मान्ने गरिन्छ र यस राशिका प्रतिनिधि पनि हुन् र मीन राशिमा अझै सबभन्दा उच्च मान्ने गरिन्छ। गुरुको घरमा शत्रु राशिमा गएर पनि यी उच्च हुने गर्दछन्। मीन राशिमा उत्कृष्ट परिणाम, उत्कृष्ट फलहरू जसको कुण्डलीमा सुकेशमा, मीन राशिमा, कर्मस्थानमा या कुनै पनि भावमा मीन राशिमा शुक्र बसेका छन् भने त्यो व्यक्तिलाई लग्जरी लाइफहरू, सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ। यदि शुक्र यी राशिमा छन् भने व्यक्तिलाई पैसासँग सम्बन्धित अपार रूपमा लक्ष्मीको वर्षा भइरहेको छ। उस व्यक्तिले जीवनमा करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति गर्न सक्छ। अब शुक्र वक्री हुँदैछन् मीन राशिमा गएर तपाईँको लागि। अब यसको सुप्रभाव कम हुन्छ र यसबाहेक चाहिँ शुक्र ग्रह वक्री अवस्थामा रहँदा शुक्रसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँको जुनसुकै काम गर्दा लाभ प्राप्त गर्नमा अलिकति कम हुन सक्छ। जस्तै boutique, beauty, nursing, doctor, luxury लाइफमा कम हुन सक्छ र इच्छितहरू जति पनि सपना छन् ती सपनाहरू कम हुन सक्छन् भन्ने कुराहरू छ। शुक्र मीन राशिमा प्रवेश गरेर वक्री हुँदाखेरि मेष, वृष, कन्या, धनु राशिका व्यक्तिलाई सकारात्मक फलको यी चार राशिलाई लटरी लाग्नेछ, धन धान्यको वृद्धि हुनेछ। मेष, वृष, कन्या र धनु राशि यी राशिलाई लटरी अरबौं रुपियाँको खरबौं रुपियाँको लटरी लाग्ने बेला छ र सकारात्मक परिणामहरू प्राप्ति गर्दैछन्। जुन अत्यन्त कष्ट भोग गर्दैछन्, जो महा दुर्भाग्यको प्राप्ति हुँदैछ, यी राशि रहेका छन्। मिथुन, कर्कट, सिंह, वृश्चिक राशिका लागि औसत परिणाम तपाईको लागि मध्यम अवस्था रहन्छ, त्यति राम्रो छैन र केही राशिका लागि नकारात्मक परिणाम अब शुक्रदेवले प्रदान गर्दैछन्। शुक्र ग्रह 2081 साल आज तपाईको लागि यही बिहानको 5 बजेर, यही फागुन 18 गते आज 5 बजे बिहानको 12 मिनेटमा तपाईको मीन राशिमा वक्री भइसकेका छन्। उल्टो चालको सुरुवात भइसकेको छ र अब कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ जस्ताका तस्तै भविष्यवाणी, तन्त्र, मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित यदि कुनै जानकारी लिन चाहनुहुन्छ, कुनै समस्याहरूमा हुनुहुन्छ, कुनै कारणले तपाईलाई अप्ठ्यारो परिस्थितिहरू भोगिरहनु भएको छ, अनेक प्रकारका तनावहरू तपाईका जीवनमा छन् भनेदेखि तपाईले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। देशबाट, विदेशबाट, संसारका कुनै पनि ठाउँबाट हजुरहरू हामीसँग जोडिन प्रत्यक्ष रूपमा सक्नुहुनेछ। र यदि अनलाइन चिन्ह देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, केही सल्लाह सुझाव लिनुपर्नेछ भने पनि या कुनै ग्रह शान्ति गर्नुपर्नेछ भने पनि तपाईले।